मन परेन ज्वाइँलाई के गर्ने?
हो, लु के गर्ने? फट्टा ज्वाइँ चाहिन्छ, अलिकति उयो कानमा मुन्द्रा लाउने कि के के भन्नुभएको थियो। अहिलेको ज्वाइँ कतिको चित्त बुझाइछ त त्यो कुरामा चाहिँ?
होइन, त्यस्तो
सोझो त छैन म। सोझो त के हो? बाउले 3-4 करोड पैसा दियो भन्दा अझै हुन्थ्यो भन्ने लागिरहेको थियो होइन।
तर पैसा कमाउनेलाई त बिग्रिन्छ नि मान्छे। तिमीले गर्दा बिग्रिला कि भनेर बिग्रिलायो क्या मलाई। हामीले अलिअलि पैसा
पनि बुहारी बने पनि आफूसम्म हो, आफूले राम्रो गरे।
हेलो साथीहरू, welcome to my channel. आज चाहिँ म दुलहन फर्काउनको लागि माइतमा आइपुगिसकेको छु। म होइन, हामी होइन, मेरो सासुआमा, मेरो हस्बेन्ड अनि हामी सबैजना आइपुगिसकेका छौँ। अनि बुवाकोमा फाइनली अनि हाम्रो चाहिँ दुलहन कसरी फर्काइन्छ भन्ने कुराहरू म एउटा ठिमबाट चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। हामीले खासै त्यस्तो हेभिली ठिम चाहिँ हामीले के भन्छ एउटा संस्कार चाहिँ हामीले निभाउनु भन्दा पनि हामीले ठिक ठिकै सरल तरिकाले, सहज तरिकाले चाहिँ हामीले निभाउने कोसिस गरेका छौँ। त्यो चाहिँ यतिको भइसकेको छ होइन? होइन त पासाङ दाइ, सरल सहज तरिका होइन त?
एकदम धेरै उ होइन।
हजुर।
एकदम पेताङ ठिम भन्छ।
हजुर।
सामान्य।
हजुर।
हाम्रो संस्कार एउटा मात्रै हो।
किन पछि पछि भाग्नुभएको? तपाईँलाई खिच्यो भनेर हो कि क्या हो?
मलाई खिच्छु होइन, यो बुझाउन।
ए, हुन्छ, हुन्छ। हस्, हस्। अनि यहाँ चाहिँ हामीले यसरी सगुनहरू राखिसकेको छौँ। ससुरा बुवा र ज्वाइँको टोपी पनि एउटै भइसकेको छ गाइज। सँगै ए ससुरा बा धेरै बोल्ने, ज्वाइँ बोल्दै नबोल्ने, हाम्रो कम्बिनेसन खतरा छ। उहाँ चाहिँ मेरो सासु आमा हुनुहुन्छ। अनि हामीले यता चाहिँ यति यस्तो यस्तो सगुन चाहिँ हाम्रो ठिकै एकदमै थोरै छ, त्यस्तो खासै छैन। बुवालाई भेट्ने त अनि आफ्नै बाउलाई किन धेरै सगुन दिनु पर्यो होइन बुवा?
अब हाम्रो कल्चरले तिमी अर्को ठाउँमा गइसक्यो। आज हाम्रो एउटा रीतिथिति बाउलाई भेट्न आउने कल्चर समय थियो हाम्रो पहिलेको।
हजुर।
अब त अहिले त सरकार सरकार गरेर त्यति खासमा त्यस्तो छैन, तैपनि एउटा संस्कार जनाउन भनेर यति पनि पर्दैन। एउटा स्यालघरको अलिअलि रोटीहरू लिएर आउने चलन थियो। मैले पनि त्यस्तै यस्तै ल्याउनुपर्छ भनेर थिएन, तर तिमीले धेरै राम्रो गरी तिम्रो मेरो भन न मेरो सम्धी सम्धिनीज्यूहरूले धेरै सम्मान गरेर धेरै ल्याउनु भएछ।
हजुर।
अब ल्याइसकेपछि त अब ग्रहण पनि गर्नु पऱ्यो।
हजुर।
अब तिमीलाई पनि खास गरी यस्तो रीतिथितिहरू पनि खास त्यति थाहा छैन।
थाहा छैन,
मैले पनि अब धेरै वर्ष भयो छोडेको।
हजुर।
तर यत्तिकै गर्नुपर्ने। अब तिम्रो चाहिँ हरेक सप्ताहमा बोल्यो कि भिडियो, अब तिम्रो चाहिँ पेसै जस्तो। अब तिमी चाहिँ पहिले चल्ने भनेको कान्तिपुर मिडिया हो, त्यहाँदेखि इमेजले लिएको थियो, अनि मथुर भन्दै गएको थियो।
हजुर।
खोइ तिम्रो पनि कान्तिपुर जस्तै बद्ने हो कि?
अहिले आरती मिडिया।
ठिक हो, अहिलेको जमाना अनुसारले अब हाम्रो कल्चरले तिम्रो कलाकारको हिसाबले तिम्रो गेटअप सेटअप एकदम जायज छ। तिम्रो गेटअप हामीले कलाकारको हिसाबले, तर हाम्रो कल्चर संस्कृति हिसाबले त यस्तो गरी गेटअप पनि होइन, यस्तो गरी भिडियोहरू नाच्ने पनि होइन क्या।
हजुर। भिडियो खिच्ने पनि होइन। तर एउटा कुरा भन्नु ल बुवा होइन, फाइनली बिहे नै गर्दैन यिनले भन्ने कुरा तपाईँलाई लागिरहेको थियो। फाइनली अचानक बिहे गरे, मनभित्रैबाट कस्तो लागिरहेछ दर्शकलाई एकचोटि मेरो बुवालाई चाहिँ मेरो बिहे भएपछि कस्तो लागिरहेको रहेछ भनेर सुनाइदिनुहोस् न।
फाइनली यो बिहामै बस्यो भने त एकदमै धन्यवाद। तिम्रो फाइनली फाइनली भन्ने आउँछ, आज फाइनल हो कि होइन भन्ने डर लाग्छ। तर फाइनली चाहिँ मेरो आशीर्वाद, मेरो कुराले तिम्रो त्यही कुराले चाहिँ मलाई घच्काइरहन्छ कि। किनभने फाइनली बिहा गर्दा के हुन्छ, फाइनली नै यो हो नि, अब लास्ट पनि हो फास्ट पनि हो।
मुखले फाइनली त भन्छ।
योभन्दा अब्रन्द यस्तै गरी तिमी कहीँबाट त्यस्तो कहिले कदापि साथ जुनी नहोस्, भयो भने यस्तो सगुन त खाँदैन नि पछि त फेरि।
भनेपछि तपाईँलाई अझै म के अरे मेरो फाइनल हो कि होइन भन्ने विश्वास छैन।
होइन, तिमी आफै फाइनली भए अब मलाई जिन्दगी नै यस्तो गरी माया गरिराख, अनि जिन्दगी माया गरेन भने अब के हुन्छ भन्ने आफै बारम्बार उच्चारण गरिरहँदा अनि कता कता शङ्काको घेरा त आफैले दिएको हो नि, मान्छेले भनेको होइन।
तपाईँलाई ज्वाइँ कतिको मन परेको छ त? अब बाहिर हाम्रै तामाङ, लामा, शेर्पा होइन, हाम्रै मङ्गोलियन समुदायभित्र पर्नु भएको छ, ज्वाइँ कस्तो लाग्यो त?
पहिले सर्वप्रथम ज्वाइँको कुरा गर्दा तिमीलाई मन परेपछि जस्तो भए पनि मनपर्छ, मन परेन ज्वाइँलाई के गर्ने?
हो, लु के गर्ने?
हो भनेपछि तिमीलाई मन परेको आफ्नो छोरीलाई जिन्दगी जानुपर्ने तिम्रो हो, तिम्रो इच्छा अनुसार त जस्तै भए पनि हामी पहिले पनि कुरा हुँदाखेरि तिमीले भनेको थियो टापको हो कि अर्को जातको चाहिँ कस्तो चाहिन्छ भनेर।
हो हो हो
मैले भनेर तिमीलाई मन परेपछि त जस्तै भए पनि स्वीकार्य।
हो।
तर एउटा कुरा मैले पहिले भनेको थिएँ, हाम्रो चाहना भनेको हाम्रो कल्चर हाम्रो संस्कृतिभित्र मिल्यो भने हुन्थ्यो है भनेको, झन् ठ्याक्कै मिल्यो अहिले। उहाँ पनि अझै उहाँ त काठमाडौँको बासिन्दा, यहाँको चाहिँ काठमाडौँको बासिन्दा हुनुहुँदो रहेछ।
हजुर।
अब काठमाडौँको बासिन्दा भनेको हामीभन्दा अलिकति सहरी क्षेत्रमा बितेको चाहिँ सहरको धेरै कुराहरू बुझ्ने जान्ने हुनुहुन्छ। हामी त गाउँबाट आएको त यो सहरको वातावरणहरू त्यति बुझ्दैन
अनि तपाईँलाई त पहिला त अनि पहिला हामीले पहिला पनि एउटा इन्टरभ्यू जस्तै हाम्रो मतलब भ्लग एउटा खिचेको थियो युट्युबमा। त्यतिखेर खिच्दाखेरि त अनि मलाई त फट्टा ज्वाइँ चाहिन्छ, अलिकति कानमा मुन्द्रा लाउने कि के के भन्नुभएको थियो। अहिलेको ज्वाइँ कतिको चित्त बुझाइछ त त्यो कुरामा चाहिँ?
होइन। त्यस्तो नि मैले त ठट्टा गरेर भनेको कुरा थियो होइन, बिहा गर्छ गर्दैन तिमीले त्यस्तै केटा भनेर, तर एउटा यतिको तिमीले यतिको डिप्लोमेसी गरेर यस्तो गरी बिहा गराउला भन्ने मलाई आशा थिएन।
ओ
मैले एउटा तिमीलाई भनेको पनि थिएँ, सगुन खाएन बाउ भन्दाखेरि तिमी जाऊ अनि खाइदिउँला नि भनेको थिएँ होइन र।
हो हो
अनि तर तिमी कहाँतिर चाहिँ बुद्धिमानी ठान्यौ भने पहिले नै तिम्रो सासू र ससुरो बुवालाई मलाई भेटाइदिनु भयो, भेटाइदियो।
हो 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 हो।
अनि घरमा पनि नल्याउनु भयो, सगुन पनि लिएको होइन, एउटा सरकार चाहिँ गराउँ भने उहाँहरूले धेरै सम्मान गरेर चाहिँ धेरै डिप्लोमेसी कुराहरू गरेर चाहिँ हाम्रो एउटा वार्ता स्वरूप पनि भएको थियो। किनभने मैले 15 जना जति मात्रै ल्याउनुहोस्, हजुरहरूको पनि कमभन्दा कम खर्चमा बिहा गर्नुहोस् भनेर।
हजुर।
तर मलाई के लाग्यो भने हामी सहमति जस्तो पनि भएको थियो, सम्झी सम्झिनी म, तर तिमी दुईजना र तिम्रो साथीहरूले गर्दा यो अलिकति बिहा यो भताउको बल उछिन्यो कि बुढाबुढीलाई पनि बाध्यमा पार्यो कि भन्ने मलाई कता कता फिलिङ छ
अझ यता के अरे आमाहरूको चिन्ता छ उहाँलाई चाहिँ होइन, अलिकति बढी खर्च गरिदियो कि छोरा बुहारीले कान्छालाई अलिकति भयो, अलिकति अलि तल के अरे पैसा अलिक कम गए हुन्थ्यो, घरको पैसा हो, भोलि बरु तिमीहरूलाई नै हो भन्ने चाहिँ चिन्ता चाहिँ बुवालाई चाहिँ छ थियो है, अहिले पनि छ।
होइन।
छैन, हामीलाई खुसी नै छ।
तर
म पनि पहिला विश्वासै थिएन यस्तो बिहे गर्छ भनेर चाहिँ।
तब बिहे गर्छ भन्ने
अब त हो तपर तपर यही 3-4 महिनाभित्रमै अब आमा लो बिहा गर्छु म भनेर आएँ।
हो। यता बुवालाई मेरो मैले बिहे गर्ला भन्ने विश्वास थिएन, यता आमालाई छोराले बिहे गर्ला भन्ने विश्वास थिएन।
मलाई पनि त्यही थियो, मलाई नै विश्वास थिएन। अब 3-4 महिनाभित्रमा अब बिहा गर्छु ल आमा भन्यो, भए पनि हाल्यो, खुसी पनि लाग्यो धेरै धेरै।
यो
कुटुम्ब पनि मलाई एकदम राम्रो कुटुम्ब, सोचेको जस्तो कुटुम्ब पाएँ। बुहारी पनि यस्तो
सोझो त छैन म,
सोझो त के हुनु, हो है।
सोझो छैन म।
हुन त पढ लेखा नै छैन आफू पनि, सोझो त के हुनु, आफ्नो मुखमा जे आयो त्यही भनिदिन्छु।
ओ
पढिआएको ठाउँमा भने जस्तो यसो फुइँफाटे त भेट्यो।
अलिकति सोझो चाहिँ छैन म, तर बुझ्ने चाहिँ म कुराहरू बुझ्न चाहिँ सक्छु होइन।
सोझो छैन तर त्यत्तिको बोल्न चाहिँ सक्नुपर्छ हामीले।
हुन्छ, मैले भनिहालेको थिएँ नि गाइस तपाईँहरूलाई त्यो के अरे मेरो चाहिँ सासु आमा अनि त्यसपछि ससुराबा एकदम राम्रो हुनुहुन्छ भनेर मैले हिजो एउटा अन्तर्वार्तामा भनेको थिएँ।
एकदम राम्रो,
उहाँ एकदम खुसी हुनुहुन्छ होइन। अनि मेरो बिहे यसरी होला, मेरो सासु ससुरा यस्तो रूपमा पाइएला भनेर चाहिँ मैले सोचेको थिएन। अनि म नि आमालाई पाएर एकदम खुसी छु, आमा पनि धेरै खुसी हुनुहुन्छ होइन।
मलाई एकदम खुसी
अनि बेहुलाको चाहिँ के छ रियाक्सन भनिदेऊ न, दर्शकलाई के भन्न चाहनुहुन्छ?
म एकदम खुसी छु।
केही पनि भन्न चाहँदैन होइन?
नभन्ने भयो।
नभन्ने म। भेना, आफ्नै भेना चाहिँ हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि हामी यहाँ आएको छौँ। तपाईँलाई चाहिँ बिहे कस्तो लाग्यो त भेनाजु?
एकदम राम्रो। दुईजना तपाईँहरू दुईजनाले आफ्नो जुन सहमति अनुसार आफ्नो भावना मिलेर बिहा गर्नुभयो, यसको लागि धेरै खुसी छु।
मक्पा हो है, खुसी हुनुहुन्छ।
राम्रो दाम्पत्य जीवन चाहिँ सुखमय होस्।
मेरो हाम्रो पासाङ दाई पनि हो, मेरो भेना पनि हो, दुइटै हो होइन।
जीवन, योभन्दा राम्रो भन्नु पनि आउँदैन।
एकतर्फी सम्बन्धबाट दाई
तेरो बिहाको सहयोगी पनि हो।
सहयोगी होइन, धेरै महासहयोगी हुनुहुन्छ, महासहयोगी हुनुहुन्छ।
धेरै धेरै
उहाँले धेरै हेल्प गर्नुभएको छ, सबै कामहरू धेरै धेरै हेरिदिनु भएको छ। हाम्रो पूर्व वडा अध्यक्ष हुनुहुन्छ, मेरो फुपूको छोरा, मेरो यता दिदीको श्रीमान, सम्बन्ध त दुवैतिरबाट छ, दाईको पनि अनि एउटा चाहिँ के अरे भेनाको पनि।
काटी हो
अनि तपाईँको लागि पनि धेरै धेरै धन्यवाद, बिहेमा धेरै सहयोग गरिदिनु भयो।
त सबैलाई नमस्कार। हेर्ने भिडियो हेर्ने मेरो साली, मामाको छोरा छोरी, फुपूको छोरी पनि हो एक को यो जिन्दगी यात्रा सुरु भएको छ, सफल होस्, शुभकामना छ।
छोरी हो। हजुर, हजुर, अनि हामीलाई चाहिँ कतिपय संस्कारहरू थाहा थिएन, उहाँलाई चाहिँ एकदमै राम्रोसँग थाहा थियो। उहाँकै गाइडलाइनमा हामीले धेरै कामहरू गऱ्यौँ होइन बुवा, किनकि बुवा पनि अब यता यता बिजनेसमा गाउँतिर हामी धेरै गएनौँ होइन, ठामठिममा अलिकति फलो गरे अलिक थाहा थिएन नि त। अनि धेरै उहाँबाट चाहिँ हामीले सिक्ने मौका पायौँ, सिकाइ पनि दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद।
हस्, धन्यवाद।
हस्, अब चाहिँ हामी
गर्नुपर्छ।
2000, 2000 भन्नु, 2024।
2000, 2400, 3000, 4000 त रोटी ल्याउनुपर्छ। अनि एक मुरी चामलको मकैको जाँड ल्याउनुपर्छ, अनि एक मुरी कोदोको जाँड ल्याउनुपर्छ, अनि एक मुरी चामल ल्याउनुपर्छ।
कहाँ छ आज? गाईको है कि गोरुको? किला ल्याउनुपर्छ, किला।
गाईको खिला होइन सिँगै, अनि
सिँगै।
किला सुगाएर
हजुर।
होइन सुकाएर होइन, त्यतिकै आलै ल्याएर आउँछ, काटेर होइन त्यो।
आलो
अनि एक मुरी चामल ल्याएको चाहिँ हाम्रो दाजुभाइ जति छ एक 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 माना चामल भरेर दिनुपर्छ। अनि अर्को तिहारमा सबै चेलीबेटी गएर अनि त्यही दिनमा चाहिँ सबैले पैसा दिन्छ। हाम्रो पहिलेको चलन। अहिले त छोरकार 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 भनेर तिनवटा भनेर त्यस्तो हुन्छ। नानी 20 पाती रक्सी, यो गाउँको चलन पहिले पहिलेको। अहिले त्यो फेरि कोही कोहीले थाहै छैन, फेरि अहिले चलनै थाहा भयो बिर्सिसकेको छ। पहिले चाहिँ आज यहाँ आउनुभयो, अब हजुरका पुऱ्याउनु जानुपर्छ, दुई दिन छोरी चेली बसेर। अहिले त्यो पनि सखा सबै बोलेर खाइसक्यो क्या। छोरी चाहिँ हजुरको?
सबै मेरो छोरी छैन, दुई छोरा।
ए
अब छोरा भएपछि छोरी नै आउँछ, अब अनुसार हो, आफूसम्म हो। छोरी बने पनि बुहारी बने पनि आफूसम्म हो। आफूले राम्रो गरे उसले नि मलाई भोलि राम्रो गर्छ होइन र। अहिले मेरो हातमा छ सबै मसिना हो भनेर चाहिँ त्यो घमण्डी पनि राख्नु भएन मैले भने।
मैले एउटा कहानी सुनेको थियो, जेरी पकाउँदा घुमाएर पकाउँछ अरे। अनि एउटा मान्छेले भनेको चाहिँ जेरी सिधा पकाइदिउँ भनेर, किन भन्दा लट्टुसँग बिहा गरिदिनु पऱ्यो कि भन्दै अरे कि सिधा भनेर। त्यस्तै भएर होइन भने अब घुमाएर नभए सिधै गरेर भयो नि।
दिदीहरू यहाँ डल्लो डल्लो दिदीहरू भटाउँदैछ।
डल्ला डल्ला हो नि, अस्ति के भन्छ बेहुली समातेर लगेको अरे, मैले चाहिँ तपाईँहरूलाई समातेर लगेको, तपाईँले चाहिँ मलाई समातेर लगाएको जस्तो भएछ। फोटोमा हेर्दा त म चाहिँ थिङ्रिङ अग्लो तपाईँहरू चाहिँ होचो होचो भन्ने।
होचो है, मैले त्यही भन्दा थिएँ कि हामी चाहिँ होचो सानो छ होइन।
त्यो भने बेहुली लगेको अरे।
ल ठुलो राम्रो आयु होस्, राम्रो संस्कारमा हुर्कियोस्। अब संस्कार बदल्नुपर्छ, जिन्दगी बदल्नुपर्छ, जिन्दगीको शुभकामना, जिन्दगीको शुभ यात्रा। तिम्रो चाहिँ अब तिमीहरूको जिन्दगी सुरु भएको छ, अब त्यति अलिकति चेन्ज गर्नुपर्छ हाँस्ने। यो मैले एउटै हिन्दी फिल्मको कालजोलमा देखेको थिएँ, त्यो के अरे भारती भन्ने चाहिँ पट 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 बोलिरहन्थ्यो। अनि एउटाले मुख यसो गरिदियो कि बोल भन्छ, बोल्दै बोल्दै के भयो भनेको। ल ज्वाइँलाई पनि धेरै धेरै शुभकामना, शुभ यात्रा। दुईजना कहिले पनि झगडा यस्तो त्यस्तो भएको नहोस्।
टोपी चाहिँ खोल्न पर्ने हो कि केटा मान्छे हो, टोपी खोलेर हो त्यसो गर्ने बाले जस्तै टोपी भुइँमा राख्ने होइन कि।
हजुर भयो भयो। चाकले यसो गर्नुपर्छ।
ए यसरी ढोक्नुको अर्थ चाहिँ टोपी खोल्न चाहिँ नभए चाहिँ आशिष चाहिँ टोपीमा जान्छ भन्ने।
लाग्दैन।
अब त्यही त भयो नि, अब
त्यही छोप्यो भन्छ नि त,
ए
टोपीले छोप्यो नि त।
छोप्यो।
आशीर्वाद दिने भनेको चाहिँ यो हातले छोएको, यो हातको पासको राम्रो पासको देउता हुन्छ।
अँ
पासको देउताले यस्तो गर्यो। बाउले गरेको काम कुरामा कस्तो लाग्यो त? बिहामा काम कुरामा कतिको चित्त बुझ्यो, कतिको चित्त बुझेनौ, के चाहिँ छ त? तिम्रो पनि त होला नि, बाउले आज यस्तो गरिदियो भने सुनमा सुगन्ध हुन्थ्यो भन्ने पनि होला। या त अझै बाउले यस्तो चाहिँ आफूले भन्नु नसक्ने, आफूलाई कति कतिको मनमा लागेको कुरा त हुन्छ नि त तिमीलाई पनि।
मलाई त बाउले 3-4 करोड पैसा दियो भन्दा अझै हुन्थ्यो भन्ने लागिरहेको थियो होइन। छोरी दुइटा हो, दिदी यता छ, दिदीलाई पनि यसो 2-4 करोड, मलाई पनि यसो 2-4 करोड। अब म रिटायर लाइफ भयो, अब छोरीहरू लु खाऊ तिमीहरू मोज गर भनेर दिनुभयो हुन्थ्यो। तर अहिले तत्काल जे जति दिनुभयो त्यसको लागि चाहिँ एकदमै धन्यवाद। अनि मैले सोचेको पनि थिएन होइन, जुन तरिकाको विवाह अनि जुन तरिकाको एउटा रीतिरिवाजदेखि जिम्मेवारीदेखि धेरै हुन्छ नि त, पैसा मात्र भएर भएन, विवाहमा कति काम हुन्छ, कतिजना चाहिन्छ, एकजना दुईजना भएर भएन होइन। त्यो सबै कुराहरू चाहिँ लुगा छान्नेदेखि ज्वाइँलाई यस्तो सुहाउँछ है, ज्वाइँ छोरीलाई यस्तो सुहाउला, तिमीहरूले लुगा किन्न जानेन भन्नेदेखि धेरै चिजहरू गरिदिनु भएको छ होइन। अनि मैले त्यो यो चिजहरू चाहिँ सपनामा पनि बुवाको तर्फबाट चाहिँ मैले साँच्चीकै भन्नुपर्दा यस्तो होला भनेर सम्झेको सोचेको थिएन, सपनामा पनि सोचेको थिएन।
सोचेको थिएन।
र यो विवाह भएर, यो सम्बन्ध भएर बुवालाई एउटा मैले एकदमै धेरै बुझ्ने मौका चाहिँ मैले पाएँ कि बुवालाई चाहिँ के अरे बुवा कस्तो रहेछ त, मैले सायद नेगेटिभ सोच्थेँ होला हिजोको दिनमा होइन, अनि सायद नेगेटिभ सोच्थेँ होला, तर तपाईँलाई मैले साँच्चीकै यत्रो वर्षभित्रमा जुन एउटा नचिनेको बुवाको रूप चाहिँ मैले यो विवाह मार्फत देख्न पाएँ होइन। अनि त्यसको लागि धेरै एकदमै खुसी लाग्यो। र अहिले अब जे जे हुँदैछ सम्बन्धहरू, हाम्रो इष्टमित्र रीतिरिवाजहरूदेखि सबै चिजहरू चाहिँ एकदम यो विवाहको न्युले होस् कि के होस् होइन, झन् राम्रो हुँदै गयो कि। अनि अझै यस्तै यस्तै गरेर राम्रो हुँदै जाओस्, किनकि हर कोहीको परिवार हर कोहीको सम्बन्ध भनेको मिलोस् भन्ने चाहन्छु कि हाम्रो होइन, हाम्रो शत्रुको पनि घर परिवार चाहिँ नटुक्रोस् नबिग्रोस् भन्छु म। अनि त्यो चाहिँ अनि हाम्रो अलिअलि खटरपटर अब जसमा नि हुन्छ, के के तालमेल मिलेन, तपाईँबाट गल्ती भयो, कहिले कहिले मबाट गल्ती भयो, के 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 हुन पुगेकोमा अनि अहिले अब राम्रो हुँदै आएकोमा चाहिँ खुसी छ। अनि मलाई चाहिँ यो ढोलमा दिदी हो हाम्रो, ढोलमा दिदीको नि एकदम माया लाग्छ साँच्चीकै भन्नुपर्दा होइन, म अनि माया लाग्छ, बिचरो सोझो छ। ढोलमा दिदी र मेरो अहिलेसम्म मलाई याद छ कहिले पनि केही पनि मनमुटावै छैन कि, बरु तपाईँसँग कहिले रिस उठ्यो होला मलाई होइन, तर दिदीसँग छ, दिदीसँग छैन। किनकि मैले त्यो कता कता भेट्छु, कहाँ कहाँ जान्छु, के छ है भनिदिन्छु क्या म चाहिँ दिदीलाई चाहिँ साथीहरू साथी जसरी बोलिदिन्छु, ओइ के छ है दिदी भनिदिन्छु, ठिक छ है त के गरेको भन्छ, ठिक छ भने लु भने हिँड्यो क्या। मतलब त्यो सम्बन्ध छ क्या, त्यो सम्बन्धमा त न नमिठो न के होइन, केही पनि छैन क्या हामी बिच चाहिँ एकदम कहिले पनि। अनि त्यही कारणले मलाई ढोलमा दिदीको नि साह्रै माया लाग्छ। अब सबै कुरा यस्तो यहाँ आएर के भन्छ तपाईँहरूको सामु भन्न सक्ने नसक्ने कुराहरू धेरै छ, तर यति नै चाहिँ हामीले भन्न मिल्ने र नमिल्ने कुराहरू हुन्छ, मनको कुराहरू होइन, लिमिटमा भन्नुपर्दाखेरि अहिले अब सबै चिज राम्रो भएको छ र मलाई चाहिँ तपाईँप्रति चाहिँ अब चाहिँ मनमा त्यस्तो फिल भएको छ। यो कुराहरू सुन्दाखेरि कस्तो लाग्यो त तपाईँलाई चाहिँ अब?
यसको मनमा के के आउँछ, के के सोच्छ बुवालाई पनि।
यही कुरा चाहिँ मनदेखि नै भनेर,
मनदेखि भनेको मैले।
तिमीले जवाब दिनै भएन। तिमीले मनदेखि नै भनेर कन्टिन्यूलाई यो गर्यौ भने बाउ हो के जे भए पनि, किनभने आफ्नो छोराछोरीले माया नलाउने बाउ आमा कोही पनि हुँदैन।
हजुर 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 हो,
हुँदैन।
एक दोस्रो, तर तिमीले मलाई बिगार्ला जस्तो लाग्यो।
कसरी?
हो, त्यो नसोधेसम्म मैले जवाब नदिन्थेँ, किनभने ओ हामीलाई पैसा कमाएर दियो भने पैसा त कमाउन सक्लै, तर पैसा कमाउनेलाई त बिग्रिन्छ नि मान्छे। तिमीले गर्दा बिग्रिला कि भनेर बिग्लायो क्या मलाई।
ए
हामीले अलिअलि पैसा कमाएर दियौँ भनेपछि त पैसा त त्यतिकै कमाइ त हुँदैन।
हुँदैन।
अब पैसा कमाउनु दिनु परेपछि मान्छे त बिग्रिन्छ नि। अहिले नेता बिग्रेको पैसा कमाउनेले, व्यापारी बिग्रेको पैसा कमाउने, किन सरकारलाई ठग्छ। सासू ससुरा सम्धि सम्धि सबै बिग्रेको के पैसाले।
पैसा
ए छोरो बुहारीले किन दिने, म नमरिसम्म मै राख्ने भनेर राखेकोले बाउ आमासँग मिल्दैन, सर्त नदिएसम्म हो।
हो हो हो।
त्यसैले अब तिमीले जस्तो त्यो क्वेसनहरू चाहिँ राख्नु हुँदैन, शर्तको क्वेसन हुन्छ त्यो मेरो भाषामा। किनभने यो यिनीहरूले त भोलि मैले पैसा दिएर भन्छ राख्ने रहेछ भनेर
होइन नि,
शर्तको क्वेसनहरू चाहिँ राख्नु हुँदैन।
होइन नि, यस्तो नि त अब जे भए पनि अब अर्को जुनीमा हामीले लाँदैनौँ बाउ, यही जुनीमा हो। अब भएको भनेको छोरा छैन छोरी हो, अनि भेना एउटा यता, यता जुवाई एउटा, छोरी एउटा यता, यी छोरी एउटा यता, यसै गरेर भिडियो बनाउनु पाऊँ साथीहरू। बुवालाई देखाउँदै बुवाले लाख लाख करोड करोड हामी दुईवटा छोरीहरूलाई पालेको भिडियोहरू। दिदी अलिकति चाहिँ मैले पहिला बाउलाई दिएँ भनेको हो, अलिकति चाहिँ मलाई अलिक बढी दिनु ल तपाईँको भागमा एउटा बुवाले बाँडेको हल्का रमाइलो। यस्तै हो साथीहरू हाम्रो गफगाफ।
अब दिदी र बहिनीले चाहिँ दिने हो बाबालाई। अब कहाँ 60 वर्ष पुगिसकेपछि होइन, 60 वर्ष पुगिसकेपछि काम गर्न पाउँदैन होइन।
70।
हजुर
अब उहाँ त अब 67 वर्ष पुग्यो, झन्डै 70 पुग्न लागिसक्यो होइन।
यो
हो
उहाँ त अब ज्येष्ठ नागरिकमा भइसक्यो है।
हो हो
त्यसले गर्दाखेरि अब यो बेलामा चाहिँ अब बाउको कमाइ आशा गर्ने होइन, अब उल्टो कमाएर दिनु पर्यो,
हो।
दुई छोरीले ज्वाइँले पाल्नु पर्यो,
उल्टो कमाइ पाल्नु पर्ने नि त।
हो।
हामी छोरीहरू गरिब छ, बुवा धनी छ क्या, त्यही भएर हो, गरिब छोरीहरू भएर हो अलिअलि आश गरेको है। दिदी तपाईँले आश गरिरहेको छ कि छैन भन्नु त मनमा
बाउ त
छ नि, होइन भेना? छ नि, हो भेनाले ट्याक्कै भनिदिनु भयो।
आश गर्नु भएन, पहिला नम्बर आफै कमाएर आफू धनी बन्ने, अर्काको कमाइमा कहिले नि आश गर्नु हुँदैन।
आमा बाउ त मान्नु धनी हो।
हजुर, छ नि बाउ आमाको सम्पत्ति भनेको कुरो त पाउला पछि
होइन। यस्तो आमा हाम्रो चाहिँ बाउ छोरी चाहिँ जिस्किने चाहिँ धेरै जिस्किन्छ क्या। म चाहिँ खै ढोलमा दिदी कतिको जिस्किन्छ, म चाहिँ खत्रै जिस्किने हो।
हामी पो जिस्किन्छ, उनीहरूले त साँच्ची नै सोध्छ नि,
तर जिस्केर
अर्को मान्छेले त होइन,
उनीहरूले त यो त बाउको कमाइमा आश
हो नि, सम्झी सम्झिने सिकारीले कि भन्दा
छोरीको बुहारीको सम्पत्तिको आश गरेर बुहारीले त्यसरी छोरालाई सिकायो होला, त्यसपछि यो त हामीमा आयो यो कुरा त। सामनेमा माग्नु सकेन, भित्रभित्र छोरालाई सिकाएर बुहारीलाई भन्यो, छोराले बुहारीलाई यातना दिएर अनि बगैँचा साथ बोल्न नसकेर चाहिँ घुमाएर चाहिँ भनेको यो।
त्यस्तो होइन, बुवा र मेरो त
अरू समाजले त त्यस्तो भन्छ
बुवा र मेरो चाहिँ यो चाहिँ सब हाँसी मजाक हो गाइज। यो सम्पत्ति मागे चाहिँ अब दियो भने त थाप्ने हो, बोरा ल्याइ थाप्ने हो होइन। दियो भने अब दिनु भएन भने नि केही गुनासो छैन, सधैँ आशीर्वाद पाऊँ, यसरी नै माया पाऊँ, साथ पाऊँ होइन। सबै त्यही सबैभन्दा ठुलो कुरा हो। बाँकी भनेको त गरौँला।
आशीकै ठुलो
अब हामी चाहिँ मासतिर जान्छौँ, अहिले एकछिन उतै भेटौँला। अघि भनेको थिएँ मैले चाहिँ म माइला बाको घरमा आउँछु भनेर, अहिले चाहिँ हामी माइला बाको घरमा आएर पनि खाएर पनि हामीले धेरै भिडियो खिच्दैनौँ।
दाइ पनि छ नि त,
यता दाई हुनुहुन्छ माइला बाको छोरा, अनि यहाँ दाई पनि टन्नै खाँदै हुनुहुन्छ सगुनहरू अलिअलि।
अलिअलि धेरै खान्छ।
अनि यता चाहिँ माइली आमा हुनुहुन्छ।
मलाई भाउजूले के भन्छ भन्दा धेरै खान्छ भन्छ, अब पेटमा जति आउँछ त्यति खान्छ।
पऱ्यो पऱ्यो होइन, खानुलाई पो दुःख गर्छ मान्छेले, पऱ्यो नि त। अनि हाम्रो माइला बा चाहिँ उहाँ हुनुहुन्छ। अस्ति नै मैले तपाईँहरूलाई बिहेको भिडियोमा पनि देखाएको थियो। अनि माइला बालाई हामी चाहिँ एकचोटि माइला बालाई झल्सी गर्न आएको भनेको मतलब आशिष लिन आएको थियौँ होइन। यो पहिलोचोटि, अरू बेला पनि आएर यसरी बस्नुहुन्छ त? बस्छ ए होइन, नभए त ए आतुर्लु मेरो आधी घन्टापछि यहाँ मिटिङ, अब 10 मिनटपछि त्यहाँ पुग्नु छ भन्नुहुन्थ्यो। आनन्द छ क्या आज त, रिल्याक्स छ यति आनन्दले। त्यो आज काम के अरे काम ब्रेक लिनुभएको?
अब छोरी ज्वाइँ सम्झिने आउँदा पनि अनि ओहो म त कहाँ जाउँला
छोरी ज्वाइँ आउनुभएको खुसीमा
आनन्द।
के गर्ला वामाइ भन्नु मिल्छ।
त्यही
अब तिमीहरू जान्दैन भनेसम्म जाउँ भन्नु पनि भएन, बस्नु पऱ्यो नि म त।
भएर म आफैले जाउँ भनेको। त्यही त होइन, के भन्छ आनन्दले बस्नुभएछ। कहिलेकाहीँ यसो आनन्दले परिवारसँग नि बस्नुपर्छ होइन माइला बा?
होइन, आज तिमी आएको अब सबै परिवारसँगै अब एउटा थिरी गरेर आयो, त्यहाँ मौका मात्रै आउँदा हुन्थ्यो।
अनि हजुर
अब माइला भए पनि भेट्नु जान्छु, दाइलाई पनि भेट्छु भनेर त्यति आएपछि त अब ल ल ल गाउँ झ्याकिहाल्यो भन्नु त भएन नि हौ।
हजुर, भएन भएन।
अलिकति टुक्काले।
हजुर, अनि निन्द्रा लागिसक्यो आज, बोल्दैन बोल्दैन, गफ नि गर्दैन बिचरा।
लाजले नि।
हो
अनि पहिला चोरी दियो, पछि पछि पो
पहिलोचोटि ससुराली पछि पछि त उहाँकै हात हुन्छ पनि, पहिला त चुप भन्नु।
अनि उहाँकै हात हुन्छ, उहाँकै हात हुन्छ।
म पनि त्यसो दुईचोटि के भन्छ, म पनि दुईचोटि मामा घरमा
म पनि त्यस्तै चुप लाएर बस्नुभयो
चुप लाएर बस्ने, दिए खाने नदिए दाइ कहाँ रहेछ यसो हेऱ्यो, घरमा एक चम्चा घिउ खान्छ ठिक हुँदो रहेछ।
एकदम।
भित्र गएर यसो डाँडोले एक चम्चा घिउ खान्छ, पेट पनि भर्ने, यो ल्याउ त्यसलो भन्नु पर्दैन। अनि पछिदेखि त कहाँ रहेछ के रहेछ त्यही खिचेपछि यो
जानला हो,
जान लागेको भाषण सिधै भन्नु।
रोपा
भाषण सिद्धो अरे।
त्यही
अहिले फेरि एकछिनमा भात खानु बोलाएको छ म नि, जानु पऱ्यो नि।
ए त्यो बर्थडेमा नि
खानु आँट्दैन नि। अब त्यो चिसोमा नि डाँडा।
राम्रो छ नि। त्यो ल अब हामी पनि यहाँबाट जान्छौँ घरतिर।
यहीँ बाटोतिर बसेर खाने पालो पालो।
Bye bye.